जिल्ला समन्वय समितिको काम, कर्तव्य, अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा जिल्ला समन्वय समितिलाई वार्षिक रूपमा जिल्ला सभा गर्ने र आफ्नो अधिकार क्षेत्रका विषयमा वार्षिक कार्यक्रम तथा बजेट बनाई जिल्ला सभाबाट पारित गरी कार्यान्वयन गर्ने, पालिकाहरूको विकास निर्माणका विषय पहिचान गर्ने, सरकारी र गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको व्यवस्थापन, प्रभावकारिता र प्रतिफल अनुगमन गरी सन्तुलन कायम गराउने, पालिकाहरूको क्षमता विकास गराउने, जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने, गैर सरकारी संघ संस्था र निजी क्षेत्रसँग समन्वय गर्ने, विकास निर्माण कार्यमा सन्तुलन भए नभएको अध्ययन अनुसन्धान गरी संघ, प्रदेश र स्थानीय सरकारलाई जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनका लागि वर्षको एकपटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गर्ने जस्ता कार्यहरू तोकिएको छ। जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू। जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, जिल्लास्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको दर्ता, नवीकरण, उद्योग स्थापना स्थान सम्बन्धी मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने, खानेपानी उपभोक्ता समिति दर्ता गर्ने, जिल्ला समन्वय समितिको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने, मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पालिकाहरूबाट सिफारिस भई आएका कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने।
जिल्ला समन्वय समितिको कार्यालय, तानसेन, पाल्पाको जनहितमा जारी सन्देश।